तपाईँलाई किन जिताउने त, के हो तपाईँको एजेन्डा?
यहाँका जे समस्याहरू हुन् त्यो राष्ट्रिय मुद्दा कहिले पनि भनेन। संसदमा उभिएर यहाँका भूमि सम्बन्धी समस्याहरू, यहाँका बेरोजगारीका समस्याहरू, यहाँको पर्यटनका सम्भावनाका कुराहरू राष्ट्रिय बहसको विषय बनाएर समाधान खोज्नका लागि मलाई जिताउने।
रासोपाभित्र पनि तपाईँ एक खालको प्रतिपक्ष।
पार्टीले एउटा चुनावदेखि अर्को चुनावसम्म गरेका बाचाहरूमा बाँधिनै पर्छ, अडिनै पर्छ, किनभने प्रश्न भएन भने लोकतन्त्र मर्छ।
रासोपा चाहिँ यो चुनावमा कुन पोजिसनमा आउँछ जस्तो लाग्छ तपाईँलाई?
परिवर्तनको पक्षमा को छ? रासोपा। नयाँपनको पक्षमा को छ? रासोपा। अनटेस्टेड को छ? रासोपा। विकल्पका रूपमा हामी आएका छौँ र हामी परीक्षा दिन तयार छौँ।
कति सिट हो तपाईँको प्रक्षेपण ठ्याक्कै?
बहुमत त आउँछ, बहुमत त निसन्देह ढुक्कले।
बहुमत आउँछ, कसले जित्छ या थाहा छैन, तर परिवर्तन भन्नेहरू बिचको मत जुत्दाखेरि अर्कोले पो
परिवर्तनका पक्ष लिनेहरू आफू आफू जुधेर अर्को कोही आएर फेरि समाजलाई पछाडि धकेल्ने काम चाहिँ उहाँहरूबाट पनि हुँदैन, हामीबाट पनि हुँदैन। हामी जय माटो भन्छौँ, उहाँहरूले जय घन्टी भन्नुहुन्छ क्या। यति यति मिठासपूर्ण प्रतिस्पर्धा साँच्चै भन्यो भने मिलेका साथीहरूसँग यो त फ्रेन्डली म्याच जस्तो नि। मैले देख्नु भने लोभिनुहुन्छ।
हर्कजीको त ठुलो गुनासो छ रासोपाप्रति, बालेनजीप्रति।
उहाँ पनि देश बिगार्न आउनुभएको मान्छे चाहिँ होइन, उहाँ पनि यो देश सुधार्ने, अझ श्रम चाहिन्छ नि, भोलि पर्सि पनि चाहिन्छ।
झापा 5को निर्वाचनलाई कसरी हेरिराख्नु भएको छ?
त्यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्ने चुनाव जस्तो भएको छ।
दुईवटा प्रधानमन्त्रीका उम्मेदवार बिचको लडाइँ हुँदैछ त्यहाँ। मोदी चाहिँ राहुल गान्धी कहिले लड्न जाँदैनन् भन्ने खालको उदाहरणहरूले उहाँहरूले दिइराख्नुहुन्छ क्या।
भदौ 23मा न्याय खोज्दै, सम्मान खोज्दै र भ्रष्टाचारविहीन समाज खोज्दै नियत्थाका मान्छेमाथि, एउटा उमेर समूहका होइन भाइ बहिनीहरूमाथि त्यसरी गोली चलेको पनि त बिरलै हुने घटना हो नि। को आउँछ आउँछ भन्ने बेटुङ्गोको कुरा गरेर हुँदैन थियो। सुरुमा हामीलाई खिल्ली उडाए पनि अहिले त सबै पार्टीले हुनेवाला प्रधानमन्त्री यो भनेरै जानुभएको छ।
बालेन शाहका कारण देशभर रासोपाको एक खालको लहर देखियो। भोलि झापा 5मै उहाँ चाहिँ हार्ने या चिप्लिने अवस्था आयो भने प्रधानमन्त्री क्यान्डिडेट रासोपाले खोज्न पर्ने हुन्छ नि त।
भने त्यो त विधानमा भनेको छ। फेरि त्यो चाहिँ विधानमा त्यो भयो भने के हुन्छ भनेर हाम्रो विधान अन्तर्गतै भएको चुनाव अगाडि नै प्रधानमन्त्री क्यान्डिडेट तोक्नुपर्छ। यदि त्यो पराजित भएमा संसदीय दलको नेता चुनिन्छ र सबैको भोटबाट निर्वाचन भएर जान्छ।
निर्वाचन एकपटक चुनाव लडिसकेको पार्टी पनि नयाँ भन्न मिल्छ त?
मिल्छ। के कारणले भने त्यो एजेन्डाहरू कतिको प्रयोग हुन पाएको छ नि त, ती नीतिहरू कतिको प्रयोग हुन पाए त, कतिको परिवर्तनको लागि त्यो ठाउँमा पुग्यो त,
त्यसो हो भने काङ्ग्रेस जुन गगन थापाको नेतृत्वमा बनाएको छ उसले पनि नयाँ भन्न पायो, नयाँ हो ऊ पनि।
त्यो चाहिँ पाउँदैन। किनभने अस्ति जुन गोली हान्ने सरकार थियो नेपाली काङ्ग्रेस र एमालेको, त्यो सरकार चलाउने संयन्त्रमा सदस्य को थियो? गगन थापा हुनुहुन्थ्यो। त्यो सरकारभन्दा माथि संयन्त्र थियो नि त। उहाँ 17 वर्षदेखि नियमित रूपमा गगन थापा पनि सांसद हुनुहुन्छ। आफ्नो पार्टीले दुई तिहाई ल्याउँदाखेरि, आफ्नो पार्टी र गठबन्धनले दुई तिहाई ल्याउँदाखेरि पनि गर्न नसकेको कुन चाहिँ नीतिगत परिवर्तन अहिले गर्न सक्नुहुन्छ र भोटमा जाँदा जाँदा केहीहरूले पटक पटक भोट दियौँ, 35 वर्षदेखि भोट दियौँ, तिमीहरूले खोइ केही गरेन, अब के भोट दिनु, बरु घरै बस्छु भन्नुहुन्छ क्या। अनि म हाँसेर भन्छु, म त पहिलोपल्ट आएको, मेरो पार्टी चाहिँ दोस्रोपल्ट आएको होला। पहिलोपटक जाँदा त यति गाली खाइरहेको छौँ, के का कारणले भन्दा त्यो पुरानालाई सम्झेर गाली खाइरहेको छौँ भने त्यही अनुहारले झन् कति गाली खान्छन् होला।
नमस्कार दर्शकबिन, नेपाल खबरको टिम यतिखेर चुनावको स्थलगत रिपोर्टिङका लागि पूर्वमा छ। पूर्वको झापा हुँदै हामी यतिखेर मोरङ आइपुगेका छौँ। मोरङ क्षेत्र नम्बर 3 मा छौँ र मोरङ क्षेत्र नम्बर 3 मा यतिखेर हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार रहनुभएका गणेश कार्कीजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। तपाईँलाई नेपाल खबर तत्कालैको इलेक्सन एक्सप्रेसमा स्वागत छ।
धन्यवाद।
दौडधुप व्यापक छ होइन?
एकदमै एकदमै
घर दैलोमा व्यस्त हुनुहुन्छ,
घर दैलो भेटघाट।
मतदातालाई के भनेर मत मागिरहनु भएको छ?
तपाईँहरूले चाहेको परिवर्तनकै पक्षमा हामी छौँ, हामीबाट परिवर्तन सम्भव छ, हामी त्यसको ल्याकत राख्छौँ। त्यही भएर हामीलाई परीक्षा लिने शर्तमा यसपल्ट घन्टीमा भोट हाल्नुहोस् भनेका छौँ।
के भनिरहेछन् उनीहरू चाहिँ?
अनि सबैलाई परिवर्तनै आवश्यक छ। हाम्रो संयोग चाहिँ कस्तो भइदियो भने परिवर्तन चाहिरहेको बेलामा हामी टुप्लुक्क उहाँहरूले खोजिरहेको बेलामा हामी पुगेका छौँ। त्यही भएर एकदमै सुखद छ त्यो।
तर तपाईँलाई अलिक बढी चुनौती छ भन्छ नि मोरङ क्षेत्र नम्बर 2 को अलिक विशेष गरी कुरा गर्दाखेरि, जस्तो यो क्षेत्रबाट काङ्ग्रेसबाट सुनिल शर्मा उम्मेदवार हुनुहुन्छ, उद्यमी, अनि रेखा थापालाई पनि हराउनु भयो अघिल्लोपल्ट, उहाँ पनि यसै गरी आउनु भएको थियो, नयाँ परिवर्तन भन्दै आउनु भएको थियो। यसपटक तपाईँ आउनु भएको छ, तपाईँ काठमाडौँमा बढी बस्ने, स्थानीयसँग त्यति नभिजेको, अलिकति चुनौती फिल गर्नु भएको छैन?
छैन, केही आयामहरू छन्। जस्तो सबभन्दा पहिले त चुनौती भन्ने कुरा चाहिँ को व्यक्तिसँग भन्दा पनि कुन पक्षका लागि भने जस्तो हो। जस्तो सामान्य हेरौँ न, हाम्रो शास्त्रमा हेर्ने भने, महाभारत हेर्ने भने पनि त्यो हस्तिनापुरमा कौरवको शासन चलोस् भन्ने चाहने हो भने मात्रै भीष्म पितामह जति नै राम्रो भए पनि भीष्म पितामहले जितुन् भन्ने हो। तर होइन, पाण्डवको शासन चाहिन्छ भन्यो भने त कौरवका पक्षमा लडिरहेका भीष्म पितामह त ढल्नै पर्थ्यो। मान्छेले त महाभारत पनि पढाएको छ, मान्छेले कुन पक्षमा को छ र उसको जितपछि को चाहिँ अगाडि बढ्छ, परिवर्तन अगाडि बढ्छ कि परिवर्तन रोकिन्छ भन्ने नि बुझ्नु भएको छ। त्यही भएर त्यति धेरै छैन, राम्रै मान्छेहरूसँग प्रतिस्पर्धा पनि हाम्रो स्वस्थ प्रतिस्पर्धा हो। त्यसमा व्यक्तिगत दुश्मनी अथवा त्यो केही पनि छैन, सबै मतका आधारमा हुने हो। र अर्को मुख्य कुरा चाहिँ म यहाँको बारेमा जस्तो कतिपटक म आउने अथवा कतिपटक मान्छे यहीँ बस्यो भने चाहिँ त्यहाँको हुन्छ भनेर त्यो आँकडामा हिसाब गर्न थालियो भने यो ठाउँ मात्रै होइन कि पुरै नेपालभरि आफ्ना छोराछोरी नेपाली मात्रै राख्न सकेका छैन। रोजगारीका समस्या, अरू सम्भावना खोज्ने क्रममा विदेश गएका छन्, सहर पसेका छन्, उनीहरू चाहिँ यो ठाउँकै होइनन् भन्यो भने त त्यो दुःख गरेर जो विदेशमा विभिन्न कारणले मृत्यु भएर काठका बाकसमा फर्किन्छन् तीप्रति पनि अन्याय हुन्छ। कहाँ बस्छ भन्दा नि भावना कहाँसँग जोडिन्छ, कहाँको धुलोबाट उठेको हो, कहाँका लागि बोल्छ, कहाँका मुद्दालाई चाहिँ राष्ट्रियकरण गर्छ र त्यो मुद्दाको समाधान खोज्छ भन्ने कुरामा चाहिँ फरक पर्छ। त्यो त अहिलेको मान्छेले बुझिसक्नु भएको छ, किनभने अहिले सबैजना घरमै बस्न पाइएको छैन। म पनि त्यही कारणले घरमै मात्रै बसेर त जीविका चल्दैन थियो, त्यही भएर बाहिर बसेँ, विदेशै बसेँ 7 वर्ष, अहिले पनि काठमाडौँ बस्छु। अब आउने क्रम जारी हुन्छ, तर के भने अब सामान्य मान्छे आउने र उम्मेदवार आउनेको त फरक पर्छ नि त मान्छेको सोचाइमा। त्यही पहिले आउँदाखेरि कसैले ओहो आयो कि गयो थाहा हुन्न थियो, अहिले चाहिँ कतिपल्ट आउँछ भन्ने हिसाब हुन्छ, तर त्यो हिसाबले समाजलाई बाँड्छ।
तपाईँलाई किन जिताउने त, के हो तपाईँको एजेन्डा?
हाम्रो एजेन्डाहरू चाहिँ यहाँका एजेन्डा मुख्य चाहिँ अब समग्रमा भन्यो भने यहाँका जे समस्याहरू हुन् त्यो राष्ट्रिय मुद्दा कहिले पनि बनेन, राष्ट्रिय बहसको विषय कहिले पनि बनेन। संसदमा उभिएर यहाँका भूमि सम्बन्धी समस्याहरू, यहाँका बेरोजगारीका समस्याहरू, यहाँको पर्यटनका सम्भावनाका कुराहरू, यहाँ भएका प्राकृतिक सम्पदा, धार्मिक मूर्त अमूर्त कुराहरू, त्यो पनि राष्ट्रिय बहसको विषय, राष्ट्रिय सफलताको विषय के हुन सक्थ्यो नि, तर त्यो कहिले पनि हुन पाएनन्। त्यही भएर त्यो यहाँका मुद्दाहरूलाई राष्ट्रिय बहसको विषय बनाएर समाधान खोज्नका लागि मलाई जिताउने।
तपाईँले गर्नुहुन्छ त?
पक्कै पनि, किनभने मैले चाहिँ त्यही नीतिगत काम गरे हो। मैले पार्टीभित्र पनि र पार्टीका साथीहरू सांसद हुँदाखेरि पनि त्यही काम गरे हो। मेरो विभाग पार्टीमा म प्रमुख रहेको विभाग नै विधेयक मन्थन विभाग हो, जसले चाहिँ त्यही नीति निर्माणको बारेमा मन्थन गर्ने, विमर्श गर्ने काम गर्छ। भनेपछि यो काम त मैले पहिलेदेखि गरिरहेको, खालि के भने पहिले पछाडि बसेर काम गर्थेँ, त्यसलाई प्रस्तुत गर्ने साथीहरू हुनुहुन्थ्यो। अहिले आफै पनि अगाडि बढ्छु भनेर आएको छु, त्यही भएर क्षमताको हिसाबले पनि म गर्न सक्छु।
जस्तो रास्वपाभित्र पनि तपाईँ एक खालको प्रतिपक्ष देखिनुहुन्छ होइन, रास्वपाभित्र पनि तपाईँ प्रश्न गर्ने नेताका रूपमा चिनिनुहुन्छ। रास्वपा चाहिँ यो चुनावमा कुन पोजिसनमा आउँछ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो रास्वपाभित्र प्रतिपक्षी भन्दा पनि मेरो कुरा चाहिँ स्पष्ट हो सधैँ, पार्टीले एउटा चुनावदेखि अर्को चुनावसम्म गरेका बाचाहरूमा बाँधिनै पर्छ, अडिनै पर्छ। एकदम विपदै पऱ्यो, अपवाद केही भयो भने त्यसका लागि फरक कुरा केही हुन सक्ला त्यो समय विशेष, तर आफूले भनेको कुरा, आफूले गर्छु भनेको कुरामा अडिनै पर्छ। त्यो किन नअडेको भनेर मैले प्रश्न गर्ने हो पार्टीलाई, पहिले गरेको पनि त्यही नै कुरा हो र अहिले पनि त्यो त जीवित रहन्छ, किनभने प्रश्न भएन भने लोकतन्त्र मर्छ, प्रश्न भएन भने मान्छे मातिन्छ। त्यो मान्छे नमातियोस्, संस्था नमातियोस् भन्नका लागि पनि मैले त्यो गरेको, त्यो मेरो जिम्मेवारी हो। अब सांसदका रूपमा जाँदाखेरि त त्यो जिम्मेवारी झन् बढी प्रयोग गर्छु। र अर्को जुन यो ठाउँका कुराहरू छन् होइन, त्यो ठाउँको कुराहरू चाहिँ अगाडि बढाउने कुरामा नै मेरो अभियान रहन्छ। त्योभन्दा बाहिरका कुराहरू होइन, भनेभन्दा बाहिरका कुराहरू त्यो त पक्कै पनि रहँदैन। र यहाँको माहौल के छ भने अब मलाई चिन्दै गर्नुभएको छ, यसले यो काम गरेको थियो, यो मान्छे रहेछ होइन, यसलाई जितेपछि यसले सत्यका पक्षमा परिवर्तनको पक्षमा यसरी अडान लिँदो रहेछ भनेर बुझिराख्नु भएको छ। त्यो भएपछि त माहौल त स्वतः पनि परिवर्तनका लागि सबै जहाँ उभिनु भएको छ, यसका लागि त ल्याकत राख्ने रहेछ, यो क्षमता रहेछ, यसको प्रभाव पर्ने रहेछ भनेपछि त त्यो त स्वतः मेरा लागि सकारात्मक कुरा भयो। त्यही भएर माहौल पनि एकदमै राम्रो छ, एकदमै।
मैले पार्टीको पोजिसनको कुरा गरेको यो चुनावमा।
पार्टी त अब हेर्नुहोस् न,
तपाईँ केन्द्रीय नेता पनि भएको हिसाबले
परिवर्तनको पक्षमा को छ? रास्वपा।
अरू पनि छन्, म अहिले भन्छु।
होइन, नयाँपनको पक्षमा को छ? रास्वपा। अनटेस्टेड को छ? रास्वपा। भनेपछि तर्क, प्रमाण, सम्भावना सबै कारणले रास्वपा छ। यो त आम नागरिकले बुझ्नु भएको छ। यो बुझाउनको लागि हामीले धेरै मिहिनेत पनि गर्नु परेको छैन र कानुनको दुरुपयोग कसरी भयो भन्ने कुरा पनि देख्नु भएको छ।
भनेपछि हामीसँग तर्क पनि छ, हामीसँग क्षमता पनि छ र हामीसँग सम्भावना पनि छ। भनेपछि स्वतः रास्वपा त माथि आउने भइहाल्यो, तर निर्विकल्प हामी हौँ भन्ने खालको हामीमा घमण्ड छैन। विकल्पका रूपमा हामी आएका छौँ र हामी परीक्षा दिन तयार छौँ भनेर त्यो जिम्मेवारी अभिभारा उठाउनका लागि चाहिँ हामी तयार छौँ।
कति सिट हो तपाईँको प्रक्षेपण ठ्याक्कै?
बहुमत त आउँछ,
बहुमत आउँछ,
बहुमत त निसन्देह ढुक्कले।
तर विश्लेषणहरू के भइरहेछन् भन्दाखेरि यो चुनावमा कसैको पनि बहुमत आउँदैन, भोलि गएर गणितीय हिसाबले कसै न कसैसँग गठबन्धन नै गर्नुपर्छ भन्ने खालको विश्लेषकहरूको विश्लेषण भइरहेछ नि।
अनि त्यो त विपक्षीहरूले अब भन्दाखेरि पनि अब के भन्न थाल्नु भएको छ भने पहिलो पार्टी बन्छ, त्यसमा चाहिँ कुनै डाउटै भएन, कुनै शङ्कै छैन, पहिलो पार्टी बन्छ, तर बहुमत चाहिँ के ल्याउँछ भन्ने अहिलेको हो क्या, यो चुनाव हुनुभन्दा हप्ता 10 दिन अगाडिको कुरा होइन।
होइन, विश्लेषकहरूको कुरा पनि त्यही छ, राजनीतिक विश्लेषकहरूको।
तर पहिले रास्वपा यत्रो पहिलो पार्टी हुन्छ भन्ने नि कसैले भन्दैन थियो, हुने ठाउँसम्म त पुग्यो। भनेपछि अब यो 8-10 दिनमा जुन परिवर्तन आउँछ त्यसले ए बहुमत पनि सम्भव रहेछ नि, यही निर्वाचन प्रणालीबाट बहुमत सम्भव रहेछ भन्ने पनि अब देखिन्छ। र हामीले त्यसका लागि केही कुराहरू भनेका छौँ होइन, हाम्रो सभापतिबाट पनि र हामीले पनि स्पष्ट के भनेका छौँ भने भागभन्डा त्यो चुनावमा भागभन्डा नगरौँ, मत दिने कुरामा भागभन्डा नगरौँ। यहाँ भागभन्डा नागरिकले गरिदिने अनि माथि गएर पनि भागभन्डा हुने, के के भागभन्डा भए त हामीले देखाएको छौँ नि। हाम्रा सरकारी संयन्त्रहरूमा राजनीतिक नियुक्तिका रूपमा भागभन्डा भए, एउटा विश्वविद्यालय एउटाका लागि, एउटा विश्वविद्यालय अर्काका लागि भनेर भागभन्डा भए। यी भागभन्डाहरू अन्त्य गर्न पनि अब दुइटै भोट घन्टीमा हाल्न जरुरी छ भनेका छौँ र मान्छेहरूले बुझ्नु पनि भएको छ। त्यो भएर परिवर्तन बहुमतद्वारा सम्भव छ, बहुमत आउँछ।
जस्तो तपाईँले परिवर्तन परिवर्तन भन्नु, परिवर्तन जस्तो परिवर्तनै कुरा गर्ने भने परिवर्तन गर्छौँ भनेर हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि आएको छ, अझ बढी उसको प्रभाव कोशीमा बढी छ, जहाँबाट तपाईँ जहाँ मोरङ पनि पर्छ, अझ मोरङमा पनि तपाईँको क्षेत्रमा पनि उसको राम्रै प्रभाव छ भन्ने सुनिन्छ। तब रास्वपालाई डिस्टर्ब गर्दैछ को हर्क साम्पाङको श्रम संस्कृति पार्टीको मतले चाहिँ रास्वपालाई पनि डिस्टर्ब गर्दैछ भन्छन्। चुनाव त जित्छ जित्दैन थाहा छैन माटोले यहाँनिर या रास्वपाले कसले जित्छ, या परिवर्तन परिवर्तन भन्नेहरू बिचको मत जुत्दाखेरि अर्कोले पो
ए त्यस्तो छैन, परिवर्तन उहाँहरूले त्यो तरिकाले परिवर्तन भन्नुभएको छ, हामीले एउटा तरिकाले भनेका छौँ। तर हामी बिचमा त्यो दुश्मन जस्तो व्यवहार होइन, त्यस्तो त्यो केही पनि छैन। हामी भेट्दाखेरि एकदमै मिठासपूर्ण भेटघाट हुन्छ र अब कसले के भन्नुहुन्छ भन्ने कुरा केही पनि रहेन। त के हो भने परिवर्तनको पक्षमा उहाँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ, यो त निसन्देह हो। अहिले उहाँहरूले पनि प्रयास गर्दै हुनुहुन्छ जित्नका लागि, हामी पनि जित्नका लागि प्रयास गरिरहेछौँ। तर एउटा अवस्था आएपछि हामी पनि सोध्छौँ कि कसले जित्छ, उहाँहरूले पनि सोध्नुहुन्छ कसले जित्छ। परिवर्तनका पक्ष लिनेहरू फरक फरक आफू आफू जुधेर अर्को कोही आएर फेरि समाजलाई पछाडि धकेल्ने काम चाहिँ उहाँहरूबाट पनि हुँदैन, हामीबाट पनि हुँदैन। यो कुरामा नेताले के भन्छ भन्ने कुरा फरक कुरा होला, तर आम मतदाता आम नागरिकले चाहिँ के भन्छ भन्ने कुरा प्रमुख हुन्छ। आम मतदाताको धारणै त्यही छ र उहाँहरू हाम्रो विपक्षी नै होइन, अहिले प्रतिस्पर्धीका रूपमा छौँ। तर एउटा अवस्था यस्तो आउँछ कि उहाँहरूले पनि एउटा होइन, अहिले के डिस्टर्बेन्सै छैन, अहिले अभियानका क्रममा कुनै डिस्टर्बेन्स छैन।
डिस्टर्बेन्सको कुरा गरिरहेको छु नि त, तर मत डिस्टर्बेन्स त हुनु पऱ्यो नि त।
अब परिणाम दिने कुरामा, भोट दिने कुरामा जब उहाँहरूले पनि एउटा किसिमको महसुस गर्नुहुन्छ कि होइन यो ठाउँमा चाहिँ घन्टीले जित्दैछ, हामीले झन् त्यसमा सकारात्मक रूपमा बल दिन सक्छौँ भनेपछि त त्यो मत पनि हामीलाई नै आउने हो, किनभने हामी त एउटै हो नि त।
हो,
कसले कसरी भन्छ भन्ने नै होइन। हामी भेट्दाखेरि म जय माटो भन्छु, उहाँहरूले जय घन्टी भन्नुहुन्छ, होइन फकाउने कुरै होइन, किनभने हामी एकै ठाउँमा छौँ।
कुटनीतिक हिसाबले फकाउनु भयो त पुरै मत त।
कुनै नेताले के भन्छ कि कसले के भन्छ कि कुरा होइन, हामी भेट्दाखेरि भेट्छौँ क्या, भेट्दाखेरि सबभन्दा वातावरण नै त्यहाँ कति गजब हुन्छ भने हामी जय माटो भन्छौँ, उहाँहरूले जय घन्टी भन्नुहुन्छ क्या। यति यति मिठासपूर्ण प्रतिस्पर्धा साँच्चै भन्यो भने मिलेका साथीहरूसँग यो त फ्रेन्डली म्याच जस्तो नि, जित्नुपर्ने केही पनि छैन, मिलेर खेलौँ है भने जस्तो त्यो गजबको वातावरण छ। तपाईँले देख्नुभयो भने लोभिनुहुन्छ
हर्कजीको त ठुलो गुनासो छ रास्वपाप्रति, बालेनजीप्रति, त्यो उहाँले सामाजिक सञ्जालमा पोखी नै रहनु भएको छ। तर यद्यपि तपाईँहरूबाट सद्भाव छ जस्तो कुरा प्रकट गर्नुभयो तपाईँले,
होइन। हर्कजीको पनि अब उहाँसँग के इन्फर्मेसन छ, उहाँको सोच के छ, ठ्याक्कै व्यक्तिगत रूपमा चिनजान छैन मेरो, त्यही भएर ठ्याक्कै भन्न सक्ने आधार रहेन। तर के हो भने उहाँ पनि देश बिगार्न आउनुभएको मान्छे चाहिँ होइन, उहाँ पनि यो देश सुधार्ने, अझ श्रम संस्कृति हाम्रो समाजमा थियो, हामी कुलो होइन, हामी बाटोहरू चाहिँ सबै सामूहिक रूपमा श्रम गर्ने गर्थ्यौँ, तर त्यसलाई पनि राजनीतिक मुद्दा बनाउन सकिन्छ है, देशै यो अभियानमा लान सकिन्छ भन्ने त उहाँ हो नि त सबभन्दा बलियो ढङ्गले।
होइन?
त्यो त चाहिन्छ नि, भोलि पर्सि पनि चाहिन्छ। त्यही भएर त्यो अवस्थालाई पनि जीवित राख्नका लागि उहाँलाई पनि कसरी हुन्छ यो अभियानमा त ल्याउनै पर्छ, उहाँलाई अगाडि बढाउने, उहाँको पनि सम्मानजनक उपस्थिति हुने जिम्मेवारी त हाम्रो पनि हो, त्यो छ। अब अलिक बढी बोल्नुहुन्छ अथवा रिस पोख्नुहुन्छ भने अब उहाँ त्यो व्यक्तिगत कुरा हो, तर मान्छेले त्यसरी हेर्दैन। मान्छेले कहाँ त्यो उठ्छ, को कसरी उठ्छ, कसले कुन अभियानलाई अगाडि लान्छ भन्ने कुरा मान्छेले बुझ्छन् र जित्ने खण्डमा आफू आफू जुधेर अर्को कुनै पक्षलाई जिताउन अथवा अर्को पक्षलाई फेरि अगाडि बढाएर समाजलाई पछाडि धकेल्न अथवा जहाँको त्यहीँ राख्न चाहिँ माटोका साथीहरू पनि चाहनुहुन्न भन्ने चाहिँ म चाहिँ एकदम विश्वस्त छु।
झापा 5 को निर्वाचनलाई कसरी हेरिराख्नु भएको छ?
त्यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्ने चुनाव जस्तो भएको छ।
दुईटा प्रधानमन्त्रीका उम्मेदवार बिचको लडाइँ हुँदैछ त्यहाँ।
हो, यहाँ चाहिँ म भन्छु कि कहिलेकाहीँ झापा
र म जस्तो मलाई लाग्ने जस्तो धेरै नेताहरूले भन्नुहुन्छ, जस्तो हामीले यो बिचमा धेरै निर्वाचन क्षेत्रमा धेरै नेताहरूसँग कुराकानी गरौँ, झापा 5 को पनि कुराकानी भयो र धेरै नेताहरूको कुरा के आयो भन्दाखेरि अन्य दलका, अझ एमालेका या अन्य दलका नेताहरूको कुरा के आयो भन्दाखेरि एउटा प्रधानमन्त्रीको उम्मेदवार अर्को प्रधानमन्त्रीसँगै लड्न जाने यो संसदीय अभ्यासमा यो संसारभरि नै बिरलै हुन्छ होइन। मोदी चाहिँ सँग राहुल गान्धी कहिले लड्न जाँदैनन् भन्ने खालको उदाहरणहरूले उहाँहरूले दिइराख्नुहुन्छ क्या।
होइन, नेपालमा बिरलै हुने घटना भयो के भने भदौ 23मा न्याय खोज्दै, सम्मान खोज्दै र भ्रष्टाचारविहीन समाज खोज्दै नियत्थाका मान्छेमाथि, एउटा उमेर समूहका होइन भाइ बहिनीहरूमाथि त्यसरी गोली चलेको पनि त बिरलै हुने घटना हो नि।
तपाईँहरूले
त्यही भएर त्यो घटनाबाट आएको चुनावले हरेक कुरा सामान्य गर्छ भने त नसोचे पनि हुन्छ। त्यही घटनाको प्रतिफल, त्यही घटनाको प्रतिक्रिया हो यो चुनाव पनि, त्यहाँ पनि। र मैले त्यहाँका मतदाताहरूलाई भन्छु क्या, हाम्रो चाहिँ यहाँका हामी संसदका उम्मेदवारहरू र त्यहाँका भोटर्सहरू चाहिँ बराबरको समान हैसियत, समान मर्यादामा रहेका छौँ। किनभने त्यहाँ चाहिँ जसलाई निर्वाचनमा जसलाई भोट दिनुहुन्छ त्यही मान्छे प्रधानमन्त्री हुनेवाला छ। यहाँ चाहिँ मलाई भोट दिनुभयो भने म गएर बालेनलाई भोट दिन्छु, बालेन प्रधानमन्त्री हुने हो। अर्को पक्षलाई भोट दिनुभयो भने अर्को पक्ष प्रधानमन्त्री हुन्छ। भनेपछि तपाईँहरूले चाहिँ म मार्फत, यहाँका मतदाताले चाहिँ म मार्फत भोट दिएर बालेनलाई प्रधानमन्त्री बनाउने हो। उहाँको चाहिँ डाइरेक्ट बालेनलाई प्रधानमन्त्री बनाउनको लागि भोट दिनुहुन्छ। भनेपछि उहाँका मतदाता र हामी यहाँका उम्मेदवारहरूको मर्यादाक्रम समान जस्तो भएको छ। त्यो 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 गजब हो, त्यो प्र्याक्टिस हुन पनि पर्थ्यो। किन भन्दा अबको प्रधानमन्त्री हाम्रो यो भन्ने थाहा पाएर नागरिकले भोट हाल्न पाउनुपर्छ। को आउँछ आउँछ भन्ने बेटुङ्गोको कुरा गरेर हुँदैन थियो। सुरुमा हामीलाई खिल्ली उडाए पनि अहिले त सबै पार्टीले अबको हाम्रो उम्मेदवार यो, हाम्रो प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री यो भनेरै जानुभएको छ।
तर यस्तो छ नि, जस्तो बालेन शाहका कारण देशभर रास्वपाको एक खालको लहर देखियो, त्यो ढाँटे पनि त्यो लुक्ने कुरा होइन, त्यो लुकाउनु कसैले लुकाउन सक्ने कसैले ढाँट्न सक्ने कुरै भएन, त्यो प्रत्यक्ष देखिएको कुरा हो, भिड एक खालको सडकमा देखिएकै हो उहाँले घन्टी बजाउँदै हिँड्दाखेरि होइन। लहर फैलिँदा पनि लहर देखिँदा पनि भोलि झापा 5मै उहाँ चाहिँ हार्ने या चिप्लिने अवस्था आयो भने होइन, त्यस्तो हुँदैन भन्न सकिन्न नि त, चुनाव हो नि त, प्रतिस्पर्धा हो नि त।
त्यस्तो त अवस्थै रहँदैन। किन होइन, हामीले बुझेका छौँ नि त्यहाँका मतदाताहरूको के छ होइन, के सोचिराख्नु भएको छ भने बुझेका छौँ। त्यहाँ बालेन शाहको
त्यस्तो भयो भने त फेरि प्रधानमन्त्री क्यान्डिडेट रास्वपाले खोज्न पर्ने हुन्छ नि त।
भने त्यो त विधानमा भनेको छ। फेरि त्यो चाहिँ विधानमा त्यो भयो भने के हुन्छ भनेर हाम्रो विधान अन्तर्गतै भएको यो हामीले विधानमा के भनेको छौँ भने चुनाव अगाडि नै प्रधानमन्त्री क्यान्डिडेट तोक्नुपर्छ।
के भनेको छ
यदि त्यो पराजित भएमा यो प्रक्रियाबाट जान्छ भन्ने त्यो प्रक्रिया पनि भनेको छौँ।
प्रक्रिया के?
त्यो प्रक्रिया भनेको संसदीय दलको नेता चुनिन्छ र सबैको भोटबाट निर्वाचन भएर जान्छ भन्ने छ होइन त्यो प्रक्रिया।
निर्वाचन
तर त्यो अवस्थासम्म पुग्नै पर्दैन, किनभने बालेनको त्यहाँ जित निश्चित छ
जस्तो तपाईँहरूको विधान अनुसार चाहिँ जस्तो बालेन शाहलाई तपाईँले प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भएको छ, अब बालेन शाहले चुनाव जित्दै गर्दाखेरि चाहिँ संसदीय दलको चुनाव नहुँदैन तपाईँको विधान अनुसार।
हुन्छ। त्यही भएर हामीले के भनेको छौँ भने त्यहाँ चाहिँ व्हिप लाग्छ है पार्टीको।
ए पार्टीको व्हिप लाग्छ,
हाम्रो पार्टीको चाहिँ अरू केहीमा पनि व्हिप लाग्दैन।
संसदीय दलको चुनावमा लाग्छ।
संसदीय दलको चुनाव भन्दा नि त्यो संसदीय निर्वाचन सरकार बनाउने कुरामा चाहिँ व्हिप लाग्छ। किन व्हिप लाग्छ भन्दा यही विधान हो, यही विधानको लागू गराउनु हो, यही विधान लागू गराउनका लागि त्यहाँ चाहिँ व्हिप लाग्छ।
त्यो त संसदीय दलको चुनाव भनौँ न, के संसदीय दलको नेता छान्ने कुरामा
र गएर मैले गएर बालेनलाई नै भोट दिने नै हो।
भनेपछि भोलि बालेनले जित्दै गर्दाखेरि चाहिँ अर्को कुनै उम्मेदवारले त्यहाँ उम्मेदवार दिन पाउँदैन संसदीय दलको नेता हुन्छु भनेर, त्यसको लागि बालेन शाह पराजितै हुनु पर्यो
ए पाउँदैन विधान अनुसार, किनभने अगाडि नै दिनुपर्छ। अगाडि नै भनेको अगाडि नै हामीले तोकिसकेका हुन्छौँ विधान भवनले, पछि अर्को उम्मेदवारले दिन पाउँदैन।
निर्वाचन हुनुभन्दा अगाडि नै, निर्वाचन हुनुभन्दा अगाडि नै।
त्यो विधानले नै भनेको कुरा हो। सुरुमा खिल्ली गरे होइन, खिल्ली उडाए, यस्तो पनि हुन्छ अगाडि नै तोक्ने भनेर। तर त्यो एकदमै राम्रो अभ्यास हो, किनभने हाम्रो नेतृत्व कसले गर्छ भनेर आम पब्लिकले थाहा पाएर अनि भोट गर्ने हो, को जान्छ जान्छ भनेर गर्ने होइन। अहिले त कतिले लेखेरै गरे, कतिले अनौपचारिक रूपमा गरेका छन्। सबै पार्टीको यो चाहिँ अबको प्रधानमन्त्री हो भन्ने त दाबी छ। भनेपछि हामीले गरेको परिवर्तनलाई अरूले त्यसलाई कपी गर्ने कामहरू भइरहेछन्, त्यसमा हामीलाई गौरव लाग्छ।
अर्को कुरा नि जस्तो रास्वपालाई चाहिँ धेरैले अहिले नेताहरूले, रास्वपाका नेताहरूले अरू धेरैले चाहिँ नयाँ दल नयाँ दल भनिरहेछन्, अनि मतदाताहरूले पनि धेरै पटक धेरै पटक पुरानालाई हेऱ्यो, एकपटक नयाँलाई हेरौँ भन्ने खालका पनि मतदाताहरू भेटिन्छन्। नयाँ दल हो र रास्वपा?
नयाँ दल हो,
कस्तो बालेन शाह मिसिएकै कारण नयाँ भएको हो कि या के कारणले नयाँ भयो?
होइन, विचार प्रविधि, विचारका हिसाबले, प्रविधिको प्रयोगका हिसाबले, जो मान्छेहरू रास्वपामा असाध्यै बढी नजिक छन् त्यसका हिसाबले र जे परिवर्तनका लागि ल्याकत राख्छ त्यो ल्याकतका हिसाबले रास्वपा
अघिल्लो पटक पनि चुनाव त लड्नु भयो, एकपटक चुनाव लडिसकेको पार्टी पनि नयाँ भन्न मिल्छ त?
मिल्छ। के कारणले भने त्यो एजेन्डाहरू कतिको प्रयोग हुन पाएको छन् त, ती नीतिहरू कतिको प्रयोग हुन पाए त, कतिको परिवर्तनको लागि त्यो ठाउँ पुग्यो त,
त्यसो हो भने काङ्ग्रेस जुन गगन थापाको नेतृत्वमा बनाएको छ, जसले बदलीको काङ्ग्रेस, हामी अब नयाँ काङ्ग्रेस हौँ भनिरहेछ, उसले पनि नयाँ भन्न पायो, नयाँ हो ऊ पनि।
त्यो चाहिँ पाउँदैन। किनभने यदि उहाँ त्यो राज्य सत्तासँग नहुनुभएको भए अस्ति जुन गोली हान्ने सरकार थियो नेपाली काङ्ग्रेस र एमालेको, त्यो सरकार चलाउने संयन्त्रमा सदस्य को थियो? गगन थापा हुनुहुन्थ्यो। त्यो सरकारभन्दा माथि संयन्त्र थियो नि त, मान्छेले बिर्स्यो होला नि, मान्छेलाई याद छैन होला, तर त्यो दुई दलीय संयन्त्रमा भएको एकदम प्रभावशाली मान्छे जसले निर्णय गरेपछि सरकार सञ्चालन हुन्थ्यो भनेर त्यो संयन्त्र बनाएको थियो, त्यसको सदस्य को थियो? गगन थापा हुनुहुन्थ्यो। भनेपछि त त्यो गोली हान्ने बेलामा त ओलीभन्दा माथि त गगन थापा हुनुहुन्थ्यो नि त्यो संयन्त्र मार्फत। भनेपछि त्यही मान्छे अहिले नयाँ, नयाँ के का लागि त, के कारणले नयाँ त? हामी नयाँ भयौँ, बदलियौँ भन्ने बित्तिकै नयाँ हुने हो कि के कारणले त? न नीति बदलिएको छ। विजय कुमार
नीति बदल्छौँ भनिरहेछ नि,
गच्छेदार उम्मेदवार भएको कारणले होइन, त्यही त के चाहिँ बदल्नु भयो त?
नीति बदल्छौँ भन्ने कुरा आइरहेछ उहाँको,
विजय कुमार गच्छेदारको अनुहार हेरेर नयाँपन त हामी पक्कै पनि कसैले पनि मान्दैन। उहाँ 17 वर्षदेखि नियमित रूपमा गगन थापा पनि सांसद हुनुहुन्छ। दुई तिहाई आफ्नो पार्टीले दुई तिहाई ल्याउँदाखेरि, आफ्नो पार्टी र गठबन्धनले दुई तिहाई ल्याउँदाखेरि पनि गर्न नसकेको कुन चाहिँ नीतिगत परिवर्तन अहिले गर्न सक्नुहुन्छ र त्यो परिवर्तनलाई नयाँ मान्न सकिन्छ र? त्यही भएर त्यो कुरा हो। तैपनि अब अहिले म बढी आलोचना गर्ने त्यो छैन, तर मान्छेले थाहा चाहिँ पाउनुपर्छ। यो कुरा मान्छेहरूले, मतदाताले, आम नागरिकले थाहा पाउनु भएको छ
होइन? रास्वपा पनि त सरकारमा गएकै हो, रास्वपा पनि अघिल्लो पटक चुनाव लडेकै हो, उसले पनि नयाँ भन्नु चाहिँ अलिकति तर्कसङ्गत भयो कि भएन भन्ने कुरा हो।
भने भयो। किनभने
बालेन शाह नयाँ देखिए पार्टी अनुहार त्यो फरक भयो पार्टीमा, राजनीतिक पार्टीमा प्रवेश गरेको हिसाबले, त दलै कसरी नयाँ भयो कि बालेन शाहमा चाहिँ रास्वपा प्रवेश गरे हो कि त्यस कारणले नयाँ हो कि?
होइन, दुइटै हो। यो मिसिने भन्ने कुरा तिल र कोदो मिसिए जस्तो होइन, होइन। यो मिसिएको चाहिँ चामल र दुध मिसेर खिर बने जस्तो कुरा हो, होइन। दुइटैको अस्तित्व पनि छ, तर नयाँ कुरो बनेको पनि छ। त्यो नयाँपन मैले अघि पनि भने, नयाँपन भनेको नीतिगत आधारमा हो, प्रविधिका आधारमा हो। समाज परिवर्तनशील छ, त्यो परिवर्तनशील समाजलाई हाँक्न सक्ने समूह कहाँ छ भन्ने कारणले पनि नयाँ हो। पार्टी कहिले स्थापना भयो, कतिवटा चुनाव लड्यो भन्ने कारणले मात्रै पनि हुँदैन। यसपल्ट नयाँलाई हेरौँ भनेको पहिलेदेखि राज्य सत्तासँग नजिक भइरहेका, राज्य सत्ताको नेतृत्व गरिरहेकाहरू नै फेरेर आएर नयाँपन हुँदैन भन्ने कुरा यो मेरो मात्रै विचार होइन, यो आम पब्लिकको विचार हो, आम धारणा हो र त्यो धारणा एकदम तर्कसङ्गत पनि छ।
अर्को संशय चाहिँ के छ भन्दाखेरि जस्तो रवि लामिछाने र बालेन शाह बिच एकता भए पनि त्यो एकता लामो समयसम्म जाँदैन भन्ने एक खालको संशय चाहिँ आम मान्छेमा देखिन्छ। अहिलेदेखि नै अब त्यो के खटपट सुरु भयो है भन्ने खालको गसिपिङहरू पनि आइरहेछन्, तपाईँले देखि नै रहनु भयो होला। तपाईँ अब के अरे व्यक्तिगत हिसाबले बालेनसँग नजिक हुनुहुन्छ, के लाग्छ तपाईँलाई खास यो के हो खास यसमा?
यो चाहिँ एउटा कुरा ठ्याक्कै सान्दर्भिक यसमा सन्दर्भ मिल्न सक्छ। के भने हामी भोट माग्न जान्छौँ क्या, भोट माग्न जाँदा केहीहरूले पटक पटक आयो, पटक पटक भोट दियौँ, 35 वर्षदेखि भोट दियौँ, तिमीहरूले खोइ केही गरेन, अब के भोट दिनु, बरु घरै बस्छु भन्नुहुन्छ क्या। अनि म हाँसेर भन्छु, म त पहिलोपल्ट आएको, मेरो पार्टी चाहिँ दोस्रोपल्ट आएको होला, तर म त झन् अझै पहिलोपल्ट आएको। अनि साथीहरूलाई भन्छु क्या, हामी नयाँ पहिलोपटक जाँदा त यति गाली खाइरहेको छौँ, के का कारणले भन्दा त्यो पुरानालाई सम्झेर गाली खाइरहेको छौँ भने त्यही अनुहारले झन् कति गाली खान्छन् होला, त्यो अनुहारले कति आलोचना सहिरह होला, गाह्रो छ निस्किन पनि भन्छु। त्यस्तै यो टुटफुटको कुरा चाहिँ किन आइरहेको छ भन्दा त्यो पुरानाको झझल्को हो क्या, पटक पटक त्यही गरिदियो नि त, पटक पटक त्यही सबै थोक आफूलाई मात्रै चाहिने जस्तो। अहिले हेर्नु ल, कुन चाहिँ पार्टीमा एउटा पार्टीको अध्यक्ष छ तर अर्को चाहिँ प्रधानमन्त्रीको उम्मेदवार छ, कुनैमा छ? नेपाली काङ्ग्रेस हेर्नुहोस्, एउटै व्यक्ति सभापति र प्रधानमन्त्रीको उम्मेदवार छ। एमाले हेर्नुहोस्, उही व्यक्ति अध्यक्ष पनि छ, उही व्यक्ति प्रधानमन्त्रीको उम्मेदवार। माओवादी हेर्नुहोस्, अहिले नेकपा होइन, उही व्यक्ति संयोजक छ, उही व्यक्ति प्रधानमन्त्रीको क्यान्डिडेट भनेर कुदिरहेछ। तर रास्वपा हेर्नुहोस्, एउटा व्यक्ति सभापति छ, अर्को व्यक्ति प्रधानमन्त्रीको दावेदार हो, उही हो प्रधानमन्त्री हुने, सारा पार्टी हिँडिरहेछ। भनेपछि रास्वपा व्यक्तिवादी पनि छैन।
जसरी दुई नेताहरू हिँडिरहेछन् त्यो उनीहरूको हिँडाइ हेर्दाखेरि, हिँडाइको चाल हेर्दाखेरि चाहिँ फुट्दैनन् भन्ने ग्यारेन्टी के छ भने के?
त्यही चालै हेरेर थाहा पाउनुपर्ने हो।
अझ म प्रश्न होइन, अझ प्रश्न पारिदिउँ न।
प्रतिस्पर्धा छैन नि, त्यो प्रतिस्पर्धा छैन नि त्यो विषयमा।
झापा 5मै घुम्यौँ हामी। झापा 5मा बालेन शाहको निजी सचिवालयमा रास्वपाका चाहिँ सभापतिको तस्बिर छैन, अन्त छ होइन। बालेन शाह चाहिँ रास्वपाको कार्यालयमा त्यति, अफिसियल कार्यालयमा त्यति जाँदैनन् भन्ने गुनासो छ अर्को, काठमाडौँ पुग्दा पनि होइन। यी केही गतिविधिहरू छन् जसले चाहिँ संशय प्रकट गरेका छ के बालेन शाह आफ्नै ढङ्गले हिँड्न खोजिरहेछन्। रास्वपाभित्र त प्रवेश गरे, रास्वपाको वरिष्ठ नेता त भए, तर अझै अपनत्व यसलाई नलिएको हो कि
अनि त्यो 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 तरिकाले हेर्दाखेरि हो कि क्या हो भन्ने पनि कसैलाई पर्छ भने पनि के कुरा हो भने पार्टी अफिसमा जाने विषयमा बालेन काम पर्दा त पुगेका छन् होइन, तर त्यस्तै संरचना अर्को पनि बनाएको थियो।
परेको छ। पार्टी अफिसमा जाने कुरा मात्रै होइन है फेरि। ल सुन्नु न, पार्टी अफिसमा जानेको तपाईँहरूले बाचा पत्र ल्याउनु भयो, त्योभन्दा अगाडि के ल्याउनु भयो? करार पत्र ल्याउनु भयो। अनि तपाईँको वरिष्ठ नेता जो प्रधानमन्त्रीको उम्मेदवार हो, करार पत्र त भोलि सरकार बन्दै गर्दा, सरकार प्रधानमन्त्री हुँदै गर्दाखेरि त बालेन शाहले पनि त्यसलाई कार्यान्वयन गर्ने होला होइन, तर उहाँको फेसबुक पेजमा त्यो सेयर हुँदैन करार पत्र, किन हुँदैन भन्नुहोस् त ल?
एकदम एकदमै त्यो त पार्टीले नै गरेको छ नि त, पार्टीकै वरिष्ठ नेता बालेन्द्र शाह, अनि पार्टीले सेयर गरेको कुरा म अपनत्व लिन्न पनि त भनेको छैन नि त, त्यो त बाध्यकारी पनि हो क्या पार्टीको कुरा त कुनै पनि नेताले।
होइन, आफ्नो निजी झापा 5को बाचा पत्र चाहिँ सेयर गर्ने, ओभरअल पार्टीको करार पत्र चाहिँ किन सेयर नगर्ने?
मैले नै पनि अहिले तपाईँले भनेपछि याद गरेँ, तपाईँले भनेपछि मैले याद गरेँ, मैले पनि मेरो बाचापत्र मात्रै सेयर गरेको रहेछु, अहिले तपाईँले भनेपछि याद गरेँ।
होइन, यसले संशय प्रकट गरेको छ के।
किनभने हाम्रो क्षेत्रगत गरिरहेको छौँ,
होइन, तपाईँले सुन्नु न, तपाईँले सेयर गर्ने कुरा त सांसद मात्रै हो, उहाँ त यो करार पत्र भनेको त यो त सरकारले कार्यान्वयन गर्ने कुरा हो नि त, पार्टीले मात्रै गर्ने कुरा होइन नि त।
पार्टीले बनाएको आफ्नो आफ्नो संरचनाले त काम गर्नु पर्यो नि त।
त्यो त त्यसले त के संशय प्रकट गरिदिन्छ जनतामा भने बालेनले भोलि कार्यान्वयन गर्दैनन् कि रास्वपाको मात्रै भयो कि भन्ने पनि संशय प्रकट हुन्छ होला नि त।
अनि त्यो संशय आवश्यक छैन, किनभने हामीसँग यति धेरै विभाग छन्, यति धेरै समिति छन्, सबैले आफ्नो काम गर्ने हो, त्यो सबै काम पार्टीको, त्यो सबै काम यो विभागको काममा चाहिँ म देखिनँ भन्यो भने त्यसलाई अलग्गै राख्ने भने त पार्टी सामूहिक रूपमा कामै गर्दैन। त्यही भएर त्यो सामूहिक रूपमा काम गरेको छ, आफ्नो काम गरेको छ भन्दा पनि पार्टीले पार्टीको ढङ्गबाट काम गरेको छ, बालेनले बालेनकोबाट होइन, बालेनले बालेनको ढङ्गबाट काम, सभापतिले सभापतिको काम, ए होइन होइन, त्रुटिपूर्ण होइन, त्रुटिपूर्ण होइन, त्यो आवश्यक पनि छैन, किनभने संयन्त्रले काम गर्ने हो, त्यो सामूहिक काम हो, सबै काम मै मार्फत मात्रै हुनुपर्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ गलत हो।
तपाईँ प्रश्न गर्ने, अलिकति समीक्षा गर्ने नेता भएको हिसाबले पनि मैले यो कुरा भनिरहेको छु है तपाईँलाई, त्रुटि भएको हो कि भन्नुहुन्छ कि भनेर।
त्यही भएर ती गलत भएको छैन। यो टुटफुट होला कि भन्ने चाहिँ त्यो पुरानोको धङधङ्गी हो, त्यो धङधङ्गीबाट कम्तीमा हामी निकाल्छौँ, कम्तीमा हामी निकाल्छौँ त्यो धङधङ्गीबाट, त्यो टुटफुट हुँदैन,
हुँदैन, हुँदैन, एक वर्षसम्म हुँदैन, कम्तीमा हुँदै हुँदैन।
होइन, हुँदै हुँदैन। किनभने म चरित्र चिन्छु नि त, म सभापति पनि चरित्र चिन्छु, म बालेन्द्र शाहको पनि चरित्र चिन्छु।
हो, त्यही भएर मैले तपाईँलाई सोधेको कारण पनि त्यो हो, दुवैको चरित्रसँग नजिक हुनुहुन्छ नि तपाईँ।
दुईजनै परिवर्तनको लागि के हुन्छ भने होइन यो भाग यो ठाउँ उसैको लागि हो, म यो आफ्नो ठाउँमा ढुक्कले बस्छु भन्नुलाई दुइटालाई केही पनि गाह्रो छैन। संयन्त्रमा काम गर्न दिएको मै पनि तपाईँले भने जस्तै पार्टीभित्रको कामहरूको त आलोचना पब्लिकली आलोचना गरेको हो नि त मैले, तर गणेश कार्कीलाई कहिले पनि कारबाहीको कुरा उठे त, जीवित पार्टीमा यस्तो हुन्छ भन्ने त सभापति नै हुनुहुन्छ त, भनेपछि ती संशय तीहरू छैनन् होइन। मुख्य कुरा चाहिँ के भने हामी विभिन्न तरिकाका मान्छेहरू एउटै लक्ष्यका लागि एक ठाउँमा छौँ, त्यो लक्ष्य जबसम्म एउटै रहन्छ हामी सबै एकै ठाउँमा रहन्छौँ। त्यो लक्ष्य त पार्टीले भनिसकेको छ, पार्टीले भनिसकेको कुरा चाहिँ कसैको ठाउँबाट सेयर भयो कि भएन भन्ने कुराको अर्थ राख्दैन, पार्टीले भनिसकेको छ नि त।
पटक पटक बालेन शाहसँग तपाईँको भेट भइसकेको छ, यो अहिले सडक यात्राको क्रममा पनि तपाईँसँग दुई पटक, दुई तिन पटकै भेट भयो जस्तो लाग्छ मलाई। के छ उहाँले भेट्दाखेरि अलिक दिइरहेको सुझाव के हो तपाईँहरूलाई, उम्मेदवारहरूलाई?
होइन, त्यस्तो सुझाव दिने गरी भेटै भएको छैन कि अहिले खासमा होइन।
केही न केही कानमा यसो सुटुक्क, कानमा सुटुक्क केही भनेर जानुभएको छ कि
उयो मेसेजमा कहिलेकाहीँ कुरा भयो भने हो, होइन, मेसेजमा कुरा भयो भने हो होइन, नत्र भेटघाट चाहिँ म यता एकदमै व्यस्त भइरहेको छु, उहाँ त अब देश दौडामा हुनुहुन्छ होइन, त्यही भएर भेटघाट असाध्यै कम भएको छ।
होइन? यो बोल्ने र नबोल्ने बिचको चुनाव हो भन्ने खालको हिसाबले
अनि सबै खालको मैले अघि पनि भने नि हामी धेरै खालको मान्छे छौँ रास्वपामा, आफ्नो क्षमता जस्तो होइन, म होइन सबै त्यही नै हो, सबै त्यही होइन, काम गर्ने भन्दा बढी गफ दिएर त पहिले नै आइसके त, अनि पुरानो जस्तो हुन्नौँ भनेर हामी त्यो गरे हो।
कम बोल्नुहोस्, काम गर्न सक्ने जति मात्रै बोल्नुहोस् भनेर हिँडिराख्नु भएको छ भनेर धेरै उम्मेदवारहरूले त्यो भनिराख्नु भएको छ। र
र अर्को मुख्य कुरा चाहिँ आफ्नो क्षमता छ, जस्तो मलाई लेख्नमा बढी रुचि छ बोल्नमा भन्दा, त्यही भएर कसैलाई बोल्नमा राम्रो रुचि छ, उसको बोलीको प्रभाव बढी हुन्छ, ऊ बोल्छ, आफ्नो ढङ्गले काम गर्ने हो। किनभने एकअर्कामा प्रतिस्पर्धा छैन नि त, अझ एउटामा एउटा कमजोर भएको ठाउँमा अर्को ठ्याक्कै हाम्रा साथीहरू उपस्थित हुनुहुन्छ, त्यसमा उहाँ बलियो हुनुहुन्छ, यो चाहिँ गजबको टिम छ क्या हाम्रो।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
एकदमै तपाईँले पनि अवसर दिनुभयो, धन्यवाद।
ब्याङ्क, सबैका लागि ब्याङ्क।